नमस्कार आदरणीय दर्शक, सबैको ध्यान छ सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डिततिर। उहाँले कर्मचारी समायोजन त गर्नुभयो, तर कर्मचारी रुष्ट भएका छन्, आगो भएका छन् र कतिपय कर्मचारीहरूले त भनेका छन् हामी जागिर नै छोडिदिन्छौँ, सरकारले भनेका ठाउँमा हामी जान्नौँ भनेर किन कर्मचारी भनिरहेका छन्? स्थानीय तहमा, प्रदेशमा र सङ्घमा कर्मचारी समायोजन गर्दाखेरि साँच्चीकै मन्त्री सफल हुनुभयो त? आजको कार्यक्रममा जनता जान्न चाहन्छन् कार्यक्रममा हामी लालबाबु पण्डितलाई स्वागत गर्न चाहन्छौँ। मन्जु, आराम हुनुहुन्छ?
धन्यवाद, आराम छु।
कर्मचारी समायोजन सकियो?
मूल रूपमा कर्मचारी समायोजनको काम सकियो, गुनासाहरूको व्यवस्थापन भइरहेको।
धेरै गुनासो आयो नि यसपटक भन्छु, किन यस्तो भयो भन्नुहोस् त?
मनको बह धेरै आएका छन्, साँच्चै समस्या थोरै आएका छन्।
मन्त्रालयभित्रै आन्दोलन भइरहेछ, कर्मचारीहरूले घेराबन्दी गरिरहेछन्।
कुनै आन्दोलन छैन, कहीँ पनि घेराबन्दी छैन, कहीँ पनि आन्दोलन छैन।
तपाईँलाई
र जति उहाँहरूको गुनासो थियो सबै गुनासो दिनको लागि भन्यौँ। स्वास्थ्य मन्त्रालयको स्वास्थ्य मन्त्रालय र सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयमा अनि अरू सबै पहिला नै गुनासो आइसकेको छ र हामीले यहाँ आउनु नपर्ने गरी अनलाइन सिस्टमबाट पनि गुनासो दिनुहोस् भनेका छौँ र सबैको विश्लेषण।
धेरै आएछ नि गुनासो, तपाईँले हेर्नुभयो देशभरिबाट?
मैले सबै गुनासोलाई प्रशासनिक रूपमा 12वटा टोली बनाएर अनि हरेक निवेदनहरू पढेर निष्कर्ष निकाल्ने तयारी भइरहेको छ र धेरैको नीतिगत निर्णय पनि भइसकेको छ र अब चाहिँ 2-4 दिनभित्रै धेरैको टुङ्गिएर समाप्त हुन्छ र स्वास्थ्यकोमा अब गुनासो हामी चाहिँ त्यता केन्द्रित भएका।
तर सरकारी डाक्टरहरूले भनिसके जागिर छोडिदिन्छौँ तर सरकारले भनेको ठाउँमा जान्नौँ।
जहाँ पद छ, जहाँ आवश्यकता छ, जहाँ उहाँहरूको विशिष्टता छ र जहाँ सेवा जनताको बिचमा प्रवाह गर्नुपर्ने छ त्यहाँ जानै पर्ने हुन्छ। र पद चाहिँ जिल्ला जिल्लामा, गाउँ गाउँमा हुने, प्रदेश प्रदेशमा हुने, मान्छे चाहिँ काठमाडौँमा बस्ने, यो चाहिँ कुनै हालतमा अब सम्भव छैन।
तपाईँले धोका दिनुभयो नि डाक्टरहरूलाई, सहमति तोडिदिनु भयो नि तपाईँले।
कुनै होइन, कुनै पनि सहमति तोडेको छैन। जे कुरा मैले बोलेको छु त्यो कानुन त व्यवहारिक।
तपाईँले के बोल्नु भएको थियो डाक्टरहरूसँग भेट्दाखेरि, कुराकानी गर्दा, अन्तर्क्रिया गर्दा?
मैले के भनेका थिएँ भने अति विशिष्ट र विशिष्ट प्रकृतिका सेवा जुन अस्पतालमा जहाँ छ त्यही डाक्टर साहबहरूलाई म व्यवस्थापन गर्छु भनेको थिएँ। यो पनि गर्छु।
तर गर्नु भएन नि, तपाईँले व्यवस्थापन गर्नु भएन नि त मन्त्रीज्यू।
अहिले यो स्वास्थ्य मन्त्रालयलाई लिस्ट पठाउनको निम्ति हामीले पत्राचार गरिसकेका छौँ, एउटा कुरा। दोस्रो कुरा के हो भन्दाखेरि उहाँहरूको वृत्ति विकासको सबै ढोका खुला छ। तेस्रो कुरा के हो भने उहाँहरूको छात्रवृत्तिमा जुन केन्द्रीय प्रणाली अन्तर्गत जुन बेलामा रहनुभएका डाक्टर साहबहरू सङ्घ, प्रदेश र स्थानीयमा जुन रेसियोमा समायोजन भएको छ त्यो रेसियोमा उहाँहरूलाई छात्रवृत्तिमा त्यसरी नै उहाँहरूलाई हामीले सिट सङ्ख्या दिन्छौँ भन्यौँ। त्यसपछि तेस्रो कुरा हामीले के भन्यौँ भने जो डाक्टर साहबहरू पढ्नको निम्ति जानुहुन्छ उहाँहरूको पढाइ अवधि
उहाँहरू पढ्नको निमित्त विदेश जानु पर्ला, त्यसमा तपाईँले सुविधा नदिने?
हो होइन, पढ्नको निम्ति विदेश जानेहरूलाई सुविधा हुन्छ र त्यो तीन तहमै हुन्छ। चाहे स्वदेशमा पढ्दाखेरि पनि उहाँहरूले सुविधा हुन्छ, पाउनुहुन्छ र जति बेलासम्म जुन दिनदेखि उहाँहरू पढाइको निम्ति बिदा स्वीकृत हुन्छ त्यति बेलासम्म उहाँहरूको पद होल्डिङको रूपमा रहन्छ र त्यसपछि उहाँहरू पढेर आइसकेपछि जुन विज्ञता हासिल गरेर आउनु भएको छ जहाँ आवश्यकता छ त्यहाँ खटाउँछौँ। र त्यस पश्चात उहाँहरूलाई हामी के भनेका छौँ भने अति विशिष्टहरूको पद यहीँ काम गर्दाखेरि चाहिँ केही पद चाहिँ होल्डिङमा रहने कुरामा चाहिँ त्यसमा कुनै दुई मत छैन। हामीले त्यो व्यवस्थापन
अहिले गर्नुपर्ने होइन तपाईँले अति विशिष्टहरूलाई व्यवस्थापन
अहिले नै गर्दैछौँ, अहिले नै गर्दैछौँ।
आजभोलि नै गर्नुहुन्छ उसो भए। त्यसमा तपाईँ डाक्टरसँग झुक्नुभयो, मन्त्री लालबाबु पनि
कुनै हालतमा ढुक्दैन। डाक्टर साहबहरूले एउटा कुरा उठाउनु भएको, उहाँहरूको दरबन्दी प्रदेश र स्थानीय तहमा पठाउनु हुँदैन र सबै दरबन्दी केन्द्र सङ्घमा रहनुपर्छ।
सङ्घमा रहनुपर्छ।
यो माग संविधान विरोधी, सङ्घीयता विरोधी।
उहाँहरूले भन्नुभएको छ हामी जाँदैनौँ, प्रदेशमा जाँदैनौँ र स्थानीय तहमा जाँदैनौँ।
जहाँ खटाइन्छ त्यहाँ जानै पर्ने हुन्छ।
होइन, जानु भएन भने तपाईँ के गर्नुहुन्छ?
जानु भएन भने
परदेशमा डाक्टरहरू जानु भएन भने
सरकारले खटाएको ठाउँमा जानु भएन भने उहाँले सेवा सुविधा लिइराख्ने, डाक्टरको पद चाहिँ रहिराख्ने, तर सेवा दिनु नपर्ने यस्तो स्थिति हुन दिन्न।
त्यसमा कारवाही गर्न सक्नुहुन्छ? ती डाक्टरहरूलाई तपाईँ निकाल्न सक्नुहुन्छ?
आवश्यक पर्यो भने जहाँ अनुशासनहीनता हुन्छ त्यहाँनिर कारवाही हुन्छ। त्यो जुनसुकै, चाहे प्रशासनको होस्, चाहे इन्जिनियरिङको होस्, चाहे कृषिको होस्, चाहे स्वास्थ्य क्षेत्रको होस्, जहाँसुकैको भयो भने पनि अनुशासनहीनता कहीँ कतै कसैलाई स्वीकार छैन।
अनुशासनहीनता त देखिसक्यो मन्त्रीज्यू, जताततै कर्मचारीमा तपाईँले भनेको ठाउँमा नजाने, आन्दोलन गर्ने, धम्की दिने, लालबाबु पनितले छ नि बार्गेनिङ गर्नुभयो,
त्यसै कारणले गर्दाखेरि अब कुनै पनि आन्दोलनको गुन्जाइस छैन, कुनै पनि असन्तुष्टिको रूपमा रहने छैन।
पूर्वाग्रही भएर काम गर्नुभयो।
मनको बह कहाँ कहाँ पोख्दै हिँड्नुहुन्छ, मन कहाँ कहाँ दौडाउँदै हिँड्नुहुन्छ, यही ग्रहको हुनुहुन्छ कि अर्को ग्रहमा एकछिनमा मनमा पुर्याउनुहुन्छ, असम्भव कुरापट्टि लाग्दैन। जे सम्भव छ उहाँहरूसँग यही कोठामा तपाईँ बसेकै ठाउँमा स्वास्थ्य राज्य मन्त्री, त्यहाँ छेउमा स्वास्थ्य सचिव र 5 जना चुनिँदा डाक्टर साहबहरूसँग जे कुरा भएको थियो त्यो 100मा 100% लागू गर्नको निम्ति सरकार तयार छ, म तयार छु। त्यसको कानुनी व्यवस्थापन र व्यवहारिक व्यवस्थापन पनि हुन्छ, त्यसमा ढुक्क भए।
तपाईँले भन्नुभयो समग्र रूपमा कर्मचारी समायोजन गर्दाखेरि कमी कमजोरी भयो,
मैले ठुलो काम
तपाईँले
गर्दाखेरि चाहिँ गुनासो आउँदैन भने होइन, गुनासो आउन सक्छ। त्यसकारणले गुनासो आउँदाखेरि के गर्ने भनेपछि कर्मचारी समायोजन पूर्व नै गुनासो व्यवस्थापन समिति गठन गरेर अनि त्यो समिति मार्फत सम्पूर्ण गुनासो लिएर अनि 12वटा टोली बनाएर प्रत्येक गुनासोको अध्ययन गरिकन निष्कर्ष निर्णय लिएर आएर त्यसपछि चाहिँ निर्देशन समिति छ, त्यहाँबाट बाधा अर्काउ फुक्ने जति त्यहाँबाट बाधा अर्काउ फुकाउने, आवश्यक परे थप क्याबिनेट लिएर गएर भए पनि व्यवस्थापन गर्ने गरिकन हामी पहिले नै व्यवस्थापन गरिसकेको हुनाले गर्दा अनावश्यक दुष्प्रचारको पछाडि लागिराख्नु पर्ने।
तर बाहिर आइसक्यो, लालबाबु पनि प्रधानमन्त्री सामु झुक्नुभयो, सम्झौता गर्नुभयो, मन्त्रीहरूले भनेको कुरा तपाईँले धमाधम मान्नुभयो, सचिवको सामु त तपाईँ घुँडा टेक्नु भएको छ मन्त्रीज्यू। तपाईँलाई म तथ्याङ्क दिन्छु आज।
मैले हो
पदीय हैसियतको दुरुपयोग गर्नेमा को को पर्छन् तपाईँलाई थाहा छ? सचिवको नाम भन्नु म, युवा तथा खेलकुद मन्त्रालयका सचिव कृष्णप्रसाद देवकोटाको
के भएको छ?
दबाबमा तपाईँले छ नि काजमा कसलाई ल्याउनु भयो? आज जनता जान्न चाहन्छ, तपाईँ भन्नुहोस्।
कसलाई लिएर आयो?
पत्नी उपसचिव दिलकुमारी देवकोटाको समायोजन इलाममा कसरी भयो? तपाईँ भन्नुहोस् आज नेपाली जनतालाई।
सबैको कहीँ पनि कसैको पनि दबाब स्वीकार्य छैन र कुनै पनि कहीँ पनि कसैले गल्ती गरेको रहेछ भने त्यसलाई गलत जहाँ भएको छ त्यो करेक्सन हुन्छ र जसले गल्ती गरेको हुन्छ उसलाई दण्डनीय बनाउँछ।
सचिवहरूसँग सम्झौता गर्नुभएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सहसचिव शिवराज नेउपानेको छोरीलाई तपाईँले के गर्नु भन्नुहोस् त?
यो
आरती नेउपानेलाई पनि समायोजनमा परेर भरतपुर नगरपालिकामा किन पठाउनु भयो?
यहाँले जुन प्रश्न उठाउनु भएको छ यो सङ्घीय मामला र सामान्य प्रशासन मन्त्रालयबाट गरिएको होइन। अर्को कुरा, लोकसेवा आयोगले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दुईजनालाई चाहिँ उहाँहरूले काजमा बोलाउनु भएको रहेछ र आजै मैले अख्तियारको सचिवज्यूलाई बोलाएर यो के भएको हो यसको जवाब मलाई दिनुहोस् भनेर उहाँलाई बताइसकेको छु।
तपाईँले त अख्तियारको सचिव सामु त सम्झौता गर्नुभयो नि,
कुनै गरेका छैनौँ।
किनभने तपाईँले भन्नुभएको थियो म कसैको दबाब
अख्तियार म कसैको दबाब सहदिनँ, कसैको दबाब होइन, कुनै दबाब स्वीकार गर्दिनँ।
स्वीकार्दिनँ भन्नुभएको थियो, सहदिनँ भन्नुभएको थियो, तर सहनुभयो यसपटक तपाईँले।
अख्तियारले गरेको कामको अख्तियारले जवाबदेही लिनुपर्छ। मैले कुनै काम गरेको छु भने म जवाबदेही लिन्छु।
तर शिक्षा मन्त्रालयका छ नि सचिव, तपाईँलाई थाहा छ, तपाईँले चिन्नुहुन्छ होला नि, राम्रोसँग।
सचिवलाई नचिन्ने कुरै भएन, चिन्छु, किन नचिन्नु?
खगराज बराललाई तपाईँ चिन्नुहुन्छ? अनि उहाँको भाइ बाबुराम बराल पनि कर्मचारी समाजमा परेर रौतहटको नगरपालिकामा खटिएका थिए। सचिव बराल यति बेला जसरी छ नि दाजुभाइको कुरा गर्थे है, नातागोताको कुरा गर्दैछु, तपाईँलाई थाहा छ।
हो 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 हो,
आज तपाईँले छ नि लमजुङको काज सरुवा गराउन दौडधुप गरिरहेका छन्। किन यस्तो भइरहेछ?
को कहाँ दौडधुप गरिरहेछन् मलाई थाहा छैन।
किनभने तपाईँले सुन्नु, म आज तपाईँसँग छ नि सिधा प्रश्नको सिधा उत्तर चाहन्छु।
जुन म प्रष्ट ऋषिजी, म फेरि सिधै म भन्दैछु,
तपाईँले शिक्षा सचिवको भाइलाई किन चाहिँ समायोजन गर्न चाहनुभयो? फेरि किन रौतहटबाट किन लमजुङ पठाउन चाहनुभयो?
समायोजनमा जसको निर्णय भएर जुन ठाउँमा गएको छ त्यहाँ जानै पर्छ। गुनासो सुनवाई मार्फत जायज रहेछ भने उहाँहरूको खाली ठाउँमा व्यवस्थापन हुन्छ। तर के हो भने समायोजनलाई कुनै व्यक्तिले लत्याउन खोज्ने र आफ्नो इच्छा अनुसार कुनै पनि शक्तिको प्रयोग गरिकन त्यसमा आफू चाहिँ त्यसको दुरुपयोग गर्ने गरिकन कुनै काम हुन दिन्न।
तपाईँ एकदम राम्रोसँग छ नि अहिलेको परिस्थितिको आकलन गर्ने पनि व्यक्ति हो, तर प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सहसचिव रामेश्वर दङ्गालले तपाईँलाई दबावमा पारेर फेरि पनि काजमा पठाइदिनु पर्यो आफ्ना नातागोतालाई भन्दाखेरि तपाईँले किन मान्नु?
हो हो, मसँग भन्नुभएकै छैन, मसँग कुरै भएको छैन।
प्रधानमन्त्रीबाट तपाईँलाई फोन आएको होइन उसो भए?
होइन, मसँग भन्नुभएकै छैन, कुरै भएको छैन, अनि मैले कसरी स्वीकार गरौँ? नभएको कुरा कहाँ कहाँ भन्नुभयो मलाई थाहा छैन, मसँग केही कुरा भएको छैन।
त्यसो भए सहसचिव लगायतका उपल्लो तहको कर्मचारीले पदीय हैसियत दुरुपयोग गर्दै समायोजन भएर गएका आफन्तलाई सङ्घीय र राजधानी र अनुकूलमा आफ्ना अनुकूलको कार्यालयमा काज सौरा गराएका छन् नि, त्यसमा तपाईँको सहमति छ कि छैन?
नभएको कुरालाई चाहिँ प्रमाणित गर्नु। अब एउटा कुरा म प्रष्ट भनिदिन्छु ऋषिजी,
आफ्ना अनुकूलका छ नि मान्छेहरूलाई
कुनै पदीय दुरुपयोग गरेर म समायोजनमा करेक्सन गरेर आफूले भनेको मान्छेलाई भनेको ठाउँमा ल्याउँछु भने यो असम्भव। यहाँलाई थाहा छ, गर्दिनँ म।
यदि तपाईँले गर्नुभयो भने त्यसमा अहिले यी आएका तथ्याङ्कहरू के हुन्,
यी आएका तथ्याङ्कहरू कतिपय मिथ्याङ्क हुन् र कतिपय जुन
सही हुन् कि होइनन्? तपाईँले कतिपयमा सम्झौता गर्नुभयो।
मैले कसैलाई पनि पठाएको छैन, सङ्घीय मामला र सामान्य प्रशासन मन्त्रालयले पठाएको छैन। अख्तियारले लिएर आएकोमा त्यसको जवाबदेही अख्तियारले लिनुपर्छ, म लिँदिनँ। अर्को कुरा के हो भने शिक्षा थाहा छैन, यो कुनै थाहा छैन, थाहा छैन।
अनि शिक्षा सचिवको कुरा छ, खेलकुद सचिवको कुरा छ, तपाईँलाई थाहा छैन?
अनि अर्को कुरा तपाईँलाई थाहा छ,
प्रधानमन्त्री कार्यालयको सहसचिवको कुरा छ।
ट्रेड युनियनको अध्यक्ष सहित देख्नु भएको छ कि गाउँपालिकाहरूमा सरुवा भएको छ, उहाँहरू हाजिर गर्न जानु भएको छ, राष्ट्रिय अध्यक्षहरू सरुवा भएको छ र ट्रेड युनियनको उपाध्यक्षको
तर कतिपय छ नि ट्रेड युनियनका नेताहरू यतिखेर सम्झौता गरेर तपाईँलाई गुमराहमा राखेर
कुनै पनि सम्झौता गलत हुँदैन।
सरुवा सच्याउन लागेका छन्, काजमा आउँदैछन्।
कुनै पनि गलत सम्झौता म कुनै पनि गलत सम्झौता गर्दिनँ, गलत सम्झौता हुन दिन्न, कसैसँग झुक्दिनँ।
मन्त्रीज्यू, मैले प्रमाण फेला पारेको छु।
कानुन र ऐन संविधानलाई पालना गर्ने र गराउने कुरामा दुई मत हुन सक्दैन।
तर ट्रेड युनियनका नेताहरू छ नि, जसै तपाईँले सरुवा गरेर छ नि जिल्ला जिल्ला खटाउनु भयो, स्थानीय तहमा खटाउनु भयो, प्रदेशमा खटाउनु भयो, अहिले उनीहरू अब केन्द्रमा आउन खोज्दैछन्।
हो हो, मन होइन, मन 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 होला, भिडभाड हुन सक्छन्, छुट्टी लिएर को कहाँ हिँडिरहेछन् दैनिकी मैले लिने गरेका छैन, तर खटाए
काजमा मन्त्रालयमा छ नि ओहिरो लागेको छ, उनीहरूको भिडभाड छ। यदि कोही मान्छे आएका रहन्छ भने तपाईँ के गर्नुहुन्छ? ठ्याक्कै भन्नु, सिधा प्रश्न उत्तर दिनु, जनता जान्न चाहन्छन्।
ठ्याक्कै सिधा कानुन विपरीत, समायोजन विपरीत कुनै काम हुँदैन।
त्यसो भए कर्मचारी नेताहरूको प्रभावमा तपाईँ पर्नुहुन्न, दबावमा।
कुनै पनि दबाब र कुनै पनि प्रभाव र कसैको पनि कुनै किसिमको अतिरिक्त दबाबहरू हुन्छन्, कुनै पनि पदमा होस्, म स्वीकार गर्दिनँ।
मन्जु, तपाईँ पहिलोपटक मन्त्री हुँदाखेरि लालबाबु पण्डित भनेपछि वा वा भन्थे मान्छेले, हिरो लालबाबु पण्डित आज जिरो हुनुभयो नि त। कर्मचारी समायोजन गर्नु पनि सक्नु भएन, विवादमा पर्नुभयो, चारैतिरबाट घेराबन्दी पर्नुभयो तपाईँ।
त्यो ऋषि धमलाजीको नजरमा होला, यो कतिपय आफ्नो दुनो सोझ्याउनेहरूको नजरमा होला। समायोजन संसारमै सबभन्दा तीव्र गतिमा सङ्घीयता कार्यान्वयन गर्दै, सङ्गठन संरचना बनाउँदै मानवीय व्यवस्थापन गर्दै समायोजनको काम गरिसकेर अझै भन्नुहुन्छ भने विकास निर्माणमा तराई मधेस समृद्धि कार्यक्रम नयाँ लिएर आएर विकासको गतिलाई पनि दिँदैछु, व्यवस्थापन पनि गर्दैछु र अब छिटै समायोजनको केही बाँकी व्यवस्थापनको काम पनि समाप्त गर्दै नयाँ युवा जनशक्तिलाई भर्ना जाऊ।
तपाईँलाई मुस्किल छ बाँकी व्यवस्थापन गर्नको लागि, तपाईँलाई धेरै गाह्रो छ, कठिन छ भन्छु। तपाईँले भने जस्तो गरी गर्न सक्नुहुन्न, किनभने तपाईँ सञ्जाल र संयन्त्र जुन छ नि कर्मचारी तन्त्रको, त्यसमा तपाईँ फसिसक्नु भएको छ।
म एउटा कुरा लालबाबु पण्डितले गर्न खोजेको कुरा ऋषि धमलाको टाउकोमा हाल्दिनँ। मैले गर्ने खोजेको कुरा, गर्न चाहेको कुरा, गर्ने कुराको राम्रो नराम्रो सबै कुराको जिम्मेवारी म लिन्छु। यो सरकारको सङ्घीय मामला र सामान्य प्रशासन मन्त्री भएकोले गर्दा म लिन्छु, अरूको टाउकोमा हाल्दिनँ।
तर प्रदेशका मुख्यमन्त्री र मन्त्रीले भनेका छन् लालबाबु पण्डितले बिगार्नु भयो, काम गर्नु भएन, कर्मचारी दिनु भएन, समायोजन गर्दा पनि अहिलेको अवस्थामा छ नि जुन समस्या हामीले भोगिरहेका छौँ, मुख्यमन्त्रीले मसँग भन्नुभएको छ मन्त्रालयमा सचिव छ नि 4-4 महिनामा सरुवा गरिदिने लालबाबु पण्डितले।
एउटा ऋषिजी सुन्नुहोस्, सबभन्दा धेरै कर्मचारी 2 नम्बर प्रदेशमै दिएका छौँ र उहाँले पत्र पठाउनु भएको छ कि हामी केन्द्रसँग नयाँ कर्मचारी भर्ना गर्दैौ भनेर माग्दैनौँ भनेर पत्र पठाउनु भएको छ। यो पत्र पनि थाहा होला नि, किनभने पूर्ण रूपमा त्यहाँ कर्मचारी व्यवस्थापन गरिएको कारणले हो पढ्नु भएको छ।
मलाई थाहा छ त्यो पत्र, लालबाबु राउतले लालबाबु पण्डितलाई पठाएको पत्र मैले पढेको छु।
त्यस कारणले गर्दा यदि उहाँलाई खाँचो भएको भए त्यस्तो पत्र लेख्नु हुन्थेन। त्यस कारणले उहाँ पूर्ण सन्तुष्ट भएर अब अलि ढिलै भए पनि म आफैले कर्मचारी भर्ना गर्न पाउनुपर्छ भन्ने मान्यता राखेर अगाडि बढ्नु भएकोले गर्दा कर्मचारी गुनासो उहाँसँग छ भने मैले ठान्दै ठान्दिनँ।
तर सरुवा गरिदिनु भयो नि तपाईँले सचिव धमाधम 1 महिनामा, 2 महिनामा, 3 महिनामा सचिव सरुवा गरिदिनुहुन्छ अरे प्रदेशमा।
सरुवाको प्रक्रिया अनुसार हुन्छ। त्यस कारणले गर्दाखेरि सरुवा नै हुँदैन भन्ने चाहिँ कहीँ पनि छैन।
तर सचिव त धेरै सरुवा भयो नि पछिल्लो समय।
होइन, धेरै धेरै ठाउँमा अब थायी रूपको व्यवस्थापन हुँदैछ।
मन्त्रीज्यू, एउटा सचिवसँग मन्त्रीले 1 वर्ष, 2 वर्ष, 3 वर्ष काम गर्नु पर्दैन?
केही सहसचिवको खाली भएकोले गर्दा अति आवश्यक ठाउँहरूमा व्यवस्थापन गर्नु परेको कारणले गर्दाखेरि अहिले कर्मचारीको अभावसँग जोडिएको कारणले गर्दाखेरि अलिकति त्यो समस्या देखिएको छ। अब त्यो पनि समाधान भएर जान्छ।
त्यसो भए सचिव सरुवा भएको भइ हुँदाखेरि काम गर्ने छ नि मनोबल त गिर्छ नि सचिवहरूको।
सरुवा भएको भए हुँदैन। उहाँले भन्नुभयो केही सरुवा भएकालाई यहीँ केही दिन छोडिदिनुहोस् भन्नुभयो, मैले केही दिन छोडिदिएको छु, काम हुँदैछ।
त्यसो भए अब सचिव सरुवा गर्नु न तपाईँले 2 महिनामा गर्ने कि 4 महिना गर्ने कि 1 वर्षमा गर्ने कि 2 वर्षमा गर्ने?
सचिव सरुवाको मापदण्ड बनेकै छ, क्याबिनेटले गर्ने हो। त्यस कारणले गर्दा सरुवै हुँदैन, यति दिनमा मात्रै हुन्छ भन्ने त्यो चाहिँ हुँदैन। त्यस कारणले गर्दा सरुवा पनि हुन्छ, समन्वय गरेर हुन्छ, आवश्यकता अनुसारको हुन्छ। त्यस कारणले गर्दाखेरि प्रदेशको मर्म, स्थानीय तहको मर्म, सङ्घको मर्म तिनटै एक आपसमा समन्वय गरेरै अगाडि बढ्छौँ र मुलुकलाई अगाडि बढाउँछौँ, सङ्घीयता सफल बनाउँछौँ। त्यस कारणले गर्दाखेरि यो केही सङ्क्रमणकालीन केही अप्ठ्याराहरू छन्, ती अप्ठ्याराहरू पनि अब समाप्त हुँदैछ।
त्यसो भए तपाईँसँग रुष्ट भए कर्मचारी, देशभरिका कर्मचारीले काम गरेनन्।
मलाई लाग्दैन रुष्ट भएको। यस्ता थोत्रा थाङ्ना कुराहरू ऋषि धमलाजीलाई नै सुनाउँछन् भने त्यो नबोक्नुहोस्, त्यो नबोक्नुहोस्, जायज कुरा मात्र बोक्नुहोस्, मनको बहतिर नलाग्नुहोस्। आवश्यकता, देशको आवश्यकता, जनताको आवश्यकता, अहिले सरकारको आवश्यकता र त्यसपछि सङ्घीयता कार्यान्वयन, संविधानले दिएको दिशा निर्देश, यसलाई चाहिँ बोकेरै हामी अगाडि बढिरहेछौँ। र चौथो अङ्ग, जिम्मेवार अङ्ग ऋषि धमलाजी सञ्चार जगत पनि भएकोले, पत्रकार पनि हुनुभएकोले गर्दा यो बेलामा नेगेटिभ कुरा गर्नुभन्दा पोजिटिभ सघाउने जिम्मेवारी र दायित्व पनि तपाईँको पनि भएको कारणले गर्दा म मेरो जिम्मेवारी र दायित्व पुरा गर्छु। तपाईँले पनि आफ्नो जिम्मेवारी र दायित्व पुरा गर्नुहोस् र यसमा सहयोग पुर्याउनुहोस् भन्ने मेरो आग्रह।
त्यसमा कर्मचारीले राम्रो काम गरेका छन्, सरकारले चाहे अनुसारको अथवा जनताको भावना अनुसार।
मैले सबै काम राम्रो भएको छ भने होइन, सबै काम राम्रो गर्नको निम्ति व्यवस्थापन गर्दै अगाडि बढ्दैछौँ र यसमा प्रगति छ, प्रगति हुन्छ, लक्ष्यमा हामी पुग्छौँ।
तर हाम्रो देशमा संहिता असफल भयो। तपाईँले आज क्लियर कट नेपाली जनतालाई बताइदिनुहोस्, किनभने महँगो भयो, सेतो हात्ती पाल्न सक्दैन नेपाली जनताले। अब
अब सङ्घीय प्रणाली अलिकति झन्झटिलो, अलिकति खर्चिलो र व्यवस्थापकीय हिसाबले पनि समय केही लाग्ने भएको कुरा सर्वविदितै छ। नेपालमा सङ्घीयता असफल भएको छैन र यदि ऋषि धमलाजीको नजरमा सङ्घीयता असफल हो भने म त भन्छु 100मा 100% ऋषि धमलाजी असफल हुनुहुन्छ।
त्यसमा संहिता हाम्रो देशमा सफल हुन्छ, कार्यान्वयन भयो,
सफल हुन्छ कार्यान्वयन भएर संसारको अन्य मुलुकको भन्दा तीव्र गतिमा सफलताको दिशातर्फ हामी केन्द्रित छौँ, परिणाममुखी भइरहेका छौँ।
तर आर्थिक कुरा गर्दा टाट पल्टिने हो कि देश?
देश टाल पल्टिन दिन्नौँ, त्यो जिम्मेवारी र जवाबदेही पनि बोकेका छौँ, त्यो पनि ऋषिजीको टाउकोमा हाल्दैनौँ।
त्यसो भए ठ्याक्कै जाँदा जाँदै मान्छे यो सरकार असफल, केपी शर्मा ओलीको नेतृत्व सरकार हो।
हो, केपी शर्मा ओलीजीको नेतृत्वमा सफल सरकार हो, ऋषिजीको विश्लेषण असफल हो र ऋषिजीले जसरी मन घुमाउनुहुन्छ त्यसरी मन घुमेर सरकार तपाईँ ऋषिजी जस्तै घुम्ने स्थितिमा छैन, नेगेटिभ कुरा त्यसरी बोक्ने स्थितिमा छैन र ऋषिजीमा यति नेगेटिभ कुरा चाहिँ पहिला पनि थियो कि अहिले मात्रै हो? अहिले जुन भइरहेको छ त्यसले ऋषिजीलाई राम्रो गरेका छैन। तपाईँ पत्रकार भएकोले गर्दा जिम्मेवारीपूर्वक लिनुहोस् र जिम्मेवारीपूर्वक चाहिँ चल्नुहोस् भन्ने मेरो आग्रह।
त्यसो भए वर्तमान सरकार भ्रष्टाचार रोक्न सक्यो त मान्छे, सुशासन दिन सक्यो त?
होइन, सुशासन दिने, भ्रष्टाचार नियन्त्रण गर्ने र भ्रष्टाचारमा लाग्नेहरूलाई दण्डित गर्ने र त्यस्ता कडा कारबाही गर्नेतर्फ चाहिँ अग्रसर छ।
जनताका प्रश्नहरू छन् नि, कडा कारवाही गर्नुपर्छ, जेल हाल्नुपर्छ भ्रष्टाचारीहरूलाई।
कतिजना जेलमा छन् त्यो पनि हिसाब किताब राख्नुहोस् र कति मान्छे जेलमा जान्छन् त्यो पनि हिसाब किताब राख्दै गर्नुहोला।
त्यसो भए नेपाल कम्युनिस्ट पार्टी पूर्ण रूपमा छ नि जिल्ला स्तरमा अब एकता हुने भयो होइन, गाउँ गाउँमा एकता भइसक्यो,
नेपाल कम्युनिस्ट पार्टीको अब एकता टुङ्गिने अन्तिम चरणमा पुगेको छ।
को प्रक्रिया टुङ्गा,
अब सम्भवतः भोलि नै नभए छिट्टै टुङ्गिन्छ।
भोलि सबै कुरा टुङ्गिन्छ, जिल्लाको एकता पनि हुन्छ,
धेरै कुरा चाहिँ हुन्छ।
त्यसमा सबैले जिम्मेवारी पाउँछन्, पोलिट ब्युरो पनि गठन हुन्छ, केन्द्रीय सदस्यले पनि जिम्मेवारी पाउँछन्।
जिम्मेवारी पाउनुहुन्छ, जिम्मेवारीपूर्वक काम गर्दै हुनुहुन्छ, अझै जिम्मेवारीपूर्वक काम गर्नुहुन्छ।
तर पार्टीले सरकारलाई असहयोग गर्यो भनेर भन्नेहरू पनि छन्।
अब यो थरी थरीको समाजमा कसले के भन्यो त्यतातिर नजाउँ, मूल कुरातिर जाउँ।
त्यसमा भातृ सङ्गठन पनि एकता हुन्छ, अब
सबैतिर एकता हुन्छ,
सबैतिर एकैसाथ एकता हुन्छ, भोलि एकता घोषणा हुन्छ, जनता जान्न चाहन्छ।
एकता सबैतिर हुन्छ र सबै किसिमको एकता अन्तिम टुङ्ग्याउन हामी लागिरहेका छौँ।
Thank you so much मन्त्रीजी, thank you so much, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद, धन्यवाद, धन्यवाद।
Thank you so much, हस् नमस्कार।